देख्नुभयो नि चिया बगान है। ल याङ्ला रिसोर्ट, यो गौरातीको भीमसेन थान मन्दिरको नजिक सानो उख्रिनको चिया बगान यहाँ छ, त्यहाँ आइपुगेको छु। यहाँबाट सेलाङ पुग्न सकिन्छ, सेलाङ हुँदै सिन्दुर्जेमा भविष्यमा एकदम राम्रो भाइरल हुने ठाउँ हो, होइन त मामा? भविष्यमा हामी सिन्दुर्जे जानुपर्छ। ल साउन्ड सुन्नुहोस् त, साउन्ड यहाँ कस्तो आएको साउन्ड। यसकै लागि आएको हामी काठमाडौँ।
हाम्रो बाबु दाईको म्यारिड लाइफमा तपाईँले कस्तो लागिराख्नु भएको अनि कस्तो?
भोलि भन्छु आजमा कहाँ के?
होइन, ठिक छ, एकदम रमाइलो खुसी भइरहेछ बाबु भाइको स्पेसल।
स्पेसल दिनहरू सुरुवात भएको उपलक्ष्यमा हामीले हेलो नमस्ते, welcome back to my channel Rider Ram Vlog. फेरि पनि एउटा भ्लग बनाउने अवसर पाएँ। जाँदैछु सिन्धुपाल्चोक, मामा घरमा जाँदैछु स्याउले। हामी जर्सिङ पह हुँदै जान्छु है। सुरेश सरलाई कुरेको, सुरेश सर कहाँको टाइम लगाएको। यहाँ बाइक रेडी छ, रेडी हेर्नुहोस्। यहाँ छ क्यामेरा, दुईवटा क्यामेरा, तिनवटा क्यामेरा मोबाइलसहित। सुरेश सरलाई कुरेको, सुरेशको घरमै आएर एकछिन सुरेशको घरमै लिन जानु पर्यो। ए उजा झन्डै सु गरेको यसले सु गर्न खोजिरहेको छ है मेरो बाइकमा यार। म ओर्लिनुपर्छ क्या हो। हट, अपाङ्ग रहेछ बिचरा, सु गर्न खोजिरहेको के। हामी जाने चाहिँ को को भयो भन्दाखेरि सुरेश, म अनि पृथ्वी अनि पृथ्वीको भाइ, चारजना जान्छौँ सिन्धुपाल्चोकमा। गएर बार्बिक्यू गर्छौँ हामी, बार्बिक्यू है। बार्बिक्यू गरेर भोलि लोकल कुखुरा काटेर खाने हो। अनि मासतिर मामा घरभन्दा माथि चियाबारी छ, त्यहाँ घुम्न जाने हो है हामी। सुरेशलाई कुर्यो 10-15 मिनट, उसकै घरमा आऊ रे। सुरेशको घरमै जाउँ न त लिनलाई। अन्त सुरेश ए यतै आएछ त, ए आइहालेछ त नि। ओ सुरेश, पृथ्वी आइसकेको छ, पृथ्वी अगाडि रन्किहाल्यो। हामी कोल हेर्दैछौँ के, कोइला के कोइला, अब त्यो बार्बिक्यू गर्नलाई त कोइला चाहियो। हामी अब पृथ्वी, म, पृथ्वीको भाइ सुरेश चारजना जाँदैछौँ सिन्धुपाल्चोक चौतारा, मामा घर है मेरो मामा घर। बिगमार्ट रहेछ यहाँ, बिगमार्ट भेटियो। हेलो दिदी, हेलो ठोकलाई। ल बिगमार्टमा हल्का सपिङ पनि गर्छौँ हामी, काचुक कुचुक ड्राई फ्रुटहरू। बिगमार्टमा हामी कोइला ड्राई फ्रुटहरू लान्छौँ। चिकन हामी चौतारामै लिन्छौँ है।
63 किलोमिटर
त्यस्तै होला, यतिकै है सहज है ल केही किनमेल गरौँ है त।
के बढी छ।
हामी ल किनमेल गर्न आएको छ यहाँ बिगमार्टमा। सुरेश सरले यहाँ छान्दैछ, के के छान्ने हो छानौँ, केही छानौँ, गाइजहरू। सिन्धुपाल्चोकमा हाम्रो फर्स्ट बार्बिक्यू पार्टी हुँदैछ है। थलीमा है, हामी थलीको बिगमार्टमा केही किनमेल गऱ्यौँ। केटाहरू छ, हाई गरिदेऊ। हेलो, खै हाई गर न भाइ यार। ल है हाम्रो यात्रा सुरु भइसकेको छ। अब थलीलाई छोडेर अब हामी साँखुतिर पुग्दैछौँ। साँखुबाट अब हामी जर्सिङ पवा, साँखु जर्सिङ पवाबाट एउटा ओह्रालो छ, त्यहाँबाट राइट गएर ढाट खोला कि के भन्छ है, त्यहाँ पुगेर चाहिँ हामी एकैचोटि सिधा बाटो जान्छौँ। कता कता ज्यामिरे स्यामिरे के के भन्छ है। 5 बजिसकेको छ, 4 बजे हिँड्यो भनेको। केही छैन, अब हामी कहीँ रोक्दैनौँ है। जर्सिङ पौवाबाट हामी तलतिर आएको छु। अब यताबाट हामी ढाटखोलामा पुग्छ है। यो बाटो नयाँ बाटो हो, राम्रो बाटो छ। यहाँ बाइक तात्यो है, त्यो भएर। ल हेर्नुहोस्, मान्छे त तात्यो नै, बाइक पनि तात्यो।
ल चण्डेश्वरी यो सिपाघाट, घाट खोला पनि भन्छ कि खै, सिपाघाट भन्दो रहेछ यसलाई खासमा। ल हेर्नुहोस् पुल सिपाघाटको। एकचोटि मेलम्चीमा तर ठुलो बाढी आउँदाखेरि म थियो है उता बजारमै, डेन्जरै डेन्जर भएको थियो त्यतिखेर। यो पुल चाहिँ बच्यो है, अलि हाइटमा भएको भएर।
पुल त फेरि सानो हो त आएको।
पुरानो पुल हो नि त। यहाँबाट हामी उता के अरे त्यो ठाउँ नवलपुर जाने बाटो पनि हुन्छ होइन, तर हामी राइट लेफ्ट नगरेर राइट जान्छौँ। त्यसपछि झाडी खोला पुग्छ, त्यसपछि चौतारा। ल यो स्विमिङ हानेर है, यो स्विमिङ, यो के अरे आमा याङ्री जाँदा स्विमिङ हान्न तम्सिरहेको थियो यो,
हान्ने अनि म त जागै नै हान्दिनँ
तर हान्न चाहिँ हान्दैन फेरि यसले, कुरा मात्र हो होइन, भ्याउनु पऱ्यो नि।
अब मैले हान्दैन, जागै नै हाने मैले।
जम्मा कहाँ हरायो त्यो भाइ त?
ल सिपाघाटको पुल है यो, मेलम्ची इन्द्रावती खोला यो, इन्द्रावती केटा।
खै त्यो मरेको इन्द्रावती रे हुन्छ मेलन चाहिँ होइन।
A few minutes later.
ल हामी चौताराको दृश्य देख्न सकिन्छ है, दामी छ यो। यो ठाउँको नाम के हो? झाडी खोला तल छ, त्यहाँबाट माथि माथि गएपछि चौतारा बजार। ल हेर्नुहोस् त चौतारा बजार यो हो। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो चौताराभन्दा अलिक माथि गएपछि स्याउले चाहिँ हाम्रो मामा घर भइहाल्यो, अनि हाम्रो आफ्नो पुर्खौली घर चाहिँ यो डाँडा पछाडि चाहिँ, यो डाँडाको तल, यही डाँडाको ठ्याक्कै तल कुन्चोक भन्छ है। हाम्रो अब मेमे, अब हामीहरू मेमे ममलाई यतै जलाउनु भएको हो होइन, यहाँ माथि। ल हेर्नुहोस् है। अनि हामी चाहिँ यता आएको छु, केटाहरू हेर्दैछ यो ठाउँ त्यो ठाउँ भन्दैछ।
देख्दो रहेछ स्याउले नि।
स्याउले त्यो हो, हामीहरूले जान लागेको स्याउले यहाँ यसै त्यसै देखेको। चौतारा चाहिँ यता भइहाल्यो, स्याउले बजार यो। ल है त
अब हामी यहाँबाट यो त्यो पुग्नुपर्छ त्यता हो।
कति किलोमिटर हो र हामी है आएको, हेरौँ त। हामी घरदेखि नै किलोमिटर हेरेको छ उसले,
घरबाट हेरेर अब ठ्याक्क
उताबाट घुमेर 90 किलोमिटर हुन्छ अहिलेसम्ममा 54 किलोमिटर है।
54।
हामी धुलीखेलको बाटोबाट आएको भए चाहिँ 90 94, उता पुग्दासम्म 100 किलोमिटर हुन्छ। अब यो बाटो सर्टकट हो, तर घुमाउरो बाटो सानो, कतै कच्ची।
A few moments later.
हाम्रो मामा सङ्गे मामाको ससुराली है यो गाउँ चाहिँ ससुराली, काकाको ससुराली, काकाको ससुराली आइपुग्यो। यहाँ बल खेल्दो रहेछ केटाहरू, हेर्नु आमामा खतरा।
कति मजा है बच्चामा यसरी खेल्दा कम मजा।
ल हेर्नुहोस् है, बल खेलेको बल रमाइलो। सहरतिर न फुटसल किन चाहियो त होइन। ल जाउँ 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 सुरेश जाउँ।
खेल नहीं और तू सोचे हम करेंगे मुकाबला, तेरे मेरे बीच बहुत सीसी का फासला। पर्सपेक्टिव अपना और करो वाइडर, दिल जो लगा ले इस मशीन से वो।
ल यो चाहिँ चौताराको दृश्य है। बेलुकी अहिले कति 7 कति बजेको छ। ठुलो छ चौतारा बजार, डाँडामा छ उता के अरे चरीकोट जस्तै। 2 घन्टामा आइपुगेछ हामी। यहाँ केटाहरू छ। ओ ल यो दारीवाल भिर कि के भन्छ है, बबाल ठुलो भिड छ यार यहाँ भिड।
मैले पहिला मोबाइल छोडेको आइदिएँ नि
के रुखमा छोडायो भने त तिमीले?
6 बजे 7 बजी पुरा टाइम।
कति वर्ष अगाडि यसले मोबाइल यहाँ छोडेर हामी खाना खाने बेला सम्झेको, पछि लिन आएको तर पायो। सुरेश कस्तो लागिरहेछ यो ठाउँमा? फर्स्ट टाइम है तिमी दोलाघाटबाट माथि फर्स्ट टाइम हो?
फर्स्ट टाइम यता त।
हाम्रो सुरेश चाहिँ फर्स्ट टाइम है यो चौतारा भ्यालीमा। ल जाउँ अब हामी। ल
मेरो नि फर्स्ट टाइम हो।
अब 10 मिनट त लाग्दैन, 4 किलोमिटरको बाटो हो। अब पुग्छ हामी मामा घरमा, ढिला भयो। हामीले पोर्क चिकन अब काँचो कुचो के के चाहिन्छ सबै लिइसक्यो है। बाबु रिसाएर होला। ल जाउँ।
आइपुग्यो हिरोहरू। यता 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 राख, यता यता।
आइपुग्यो हामी मामा।
माइती बुहारी।
हाम्रो माइती बुहारी हो ल, माइती बुहारी है।
यो
भइदियो भाउजू, भाइ कहाँ भाउजू भएर नि देवर हुन्छ नि त।
ओ भाइ के छ, केही शब्द जाओस् न नयाँ लाइफको बारे।
जय माता दी।
मामा घर आइपुग्यो हामी। हो दामी बाल्दै बाल्दै यहाँ मामा घरमा आइपुग्यो। नयाँ मान्छेहरू पनि छ यहाँतिर। ल हेर्नुहोस् हाम्रो मामा घर केटाहरू धेरै पछि फर्स्ट टाइम है ऊ त झन्।
नाते त
आमा ल मामा आइपुग्यो त हामी।
आइपुग्यो भान्साश्री यार, भान्साश्री पुरा एकदम ढिला भयो यार।
कुर्दा कुर्दा है आँखै निस्क्यो क्या।
आँखा फुत्तै भएर
झन्डै नाच्नुपर्छ, नाच्ने हो नि त।
नाच्ने भनेको।
ल किन नाच्ने भन्दै हामी नभन्ने।
भाउजू नन्द।
ओ ल हेर त्यहाँ दुईजनाको दोस्तीहरू नयाँ, अब हाम्रो के भन्ने अब सदस्य। ल हाम्रो यहाँ तयारी छ है, तयारी यहाँ अब गोल बाल्ने, यो गोल ल्याएको छ हामीले। अनि यहाँतिर अब हामी बाटोमै सुनसान आनन्द हुन्छ यहाँ चाहिँ। ल हेर यहाँ ग्याङहरू सबैजना छ। यहाँ छ हाम्रो मामा घर, यो हाइवे हो। ल यहाँ एउटामा पोर्क एउटामा चिकन हुन्छ है। को रहेछ खोइ? ओहो मेरो भ्लगमा देख्ने भयो त तपाईँलाई पनि। कति भाग्यमानी तपाईँ दुईजना।
यता परेपछि हुन्छ बानी, यता परेपछि अहिले एकछिनमा बानी हुन्छ होला।
आमामामा
के हो?
हजुर हजुर,
दुईटा लाएर दुईटा ल नजाऊ बिस्तारै गर्नु।
तपाईँहरूको भाग पनि खाइदिन्छ है हामी। ल ए लिएर आउन मिल्दैन नि, पेटबाट कसरी निकाल्नु? हाम्रो बुहारी, हुनेवाला बुहारी है, हुनेवाला बुहारी भइसकेको बुहारी दुईजना।
ए तिनवटा बुहारी भएर आएको भोलि ल बलिहाल्छ नि। आइरहेछ तपाईँलाई अनि चाख्दैन अनि
फोन लागेन,
मामाको घर हो?
उठाउनु फोन लाग्यो लागेन, फोन
हजुर।
मामाको ससुराली हुँदै आएको
लाग्यो भने चाहिँ नउठाउने।
सस ओ ल ठिक छ। बुढा म किम्बुको रक्सी, किम्बुको रक्सी अर्ग्यानिक सिन्धुपाल्चोक
किम्बुको। ल
किम्बु
ब्रान्ड।
चेस गरौँ ल, चेस। खै एकजना खै। ल ल ल
बाबुको पार्टी है। ब्ल्याक कफी छ नि यहाँ।
ए बाबुले त्यहाँ तेल हाल्दैछ च्याट्ट लाएर।
सिक्काउनु छ कि यस्तो काममा त बाबुको
कपडा छैन दल्नलाई? ए उयो रहेछ, खोया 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 रहेछ।
कुखुराको चाहिँ पोल्यो, ढुङ्गा खोप्दैन, फेरि तेल बगेर यता आउँछ होइन। स्याउले डाँडामा
ओ सुरेश
गुन्सा डाँडा भन्नु न, गुन्सा डाँडा।
ए गुन्चा, हामी गुन्चा डाँडा हो हाम्रो, त्यो गुन्चा पो त।
थका लाग्यो? स्याउले गुन्सा भन्छ होला।
खबर चाहिँ को हो?
ओहो आगो ताप्यो भने बरु घाँटी दुखाएर आउँछ होला है। कहिले
यो खानुपर्छ हराउँछ। चिसो खानु हुँदैन
चिसो खाएर हिँड्ने।
यो खानुपर्छ हराउँछ। आज हाम्रो कुकम्यान अर्कै छ।
लेडिज
हातले नगर्नु, हात पोल्छ त्यो उसले गर्नु।
हातले गर्ने हो नि। त्यहाँ चिकन यता पोर्क बन्छ।
बुद्ध भाइको
ल
त्यो बुद्ध भान्जा भएर कस्तो खतरा गरेको थियो साला। त्यो इन्स्टा टिकटकमा रिल आउँछ नि, आज घरमा भेना आएको, ए ज्वाइँ आएको, त्यही भएर टक्क मिठो बनाउनु लाग्यो भन्छ। त भरे ज्वाइँ चाहिँ म यो भनेर बनाउँदै भन्छ नि, त्यस्तै हालत हो। लास्टमा बिमारी भनेर पोल्नु पऱ्यो प्यारीले। नआउने भने मान्छे लास्टमा म मासु पोल्नु पऱ्यो।
उसलाई चिसो लागेको छ नि त, तातोमा बस्नु पऱ्यो नि। पाक्दैछ हाम्रो चिकन पहिला, पोर्क पछि। भाइ के शब्द जाओस्,
होइन ठिक छ, एकदम रमाइलो खुसी भइरहेछ बाबु भाइको स्पेसल
स्पेसल दिनहरू सुरुवात भएको उपलक्ष्यमा हामी चाहिँ काठमाडौँदेखि आएँ होइन।
काम गर्ने चाहिँ स्पेसल मान्छे हो फेरि यहाँ।
गर्नु पऱ्यो नि अब।
यो देखेको थिएँ मैले, खोजेको पाउँदैन
यहाँ आइपुगिहाल्यो
मिठो छ
कहाँबाट। यो मात्रै भन्छु कि म यहाँ हाल्थेँ नि त, हालेर ल्याउँथेँ नि त होइन।
हो। त्यसमा छेउछेउमा हालेको नि।
खोज्छु छैन, खोज्छु छैन, बिर्सेँ त भनेको मैले त।
यो चाहिँ कसलाई चल्ने हो?
मैले त्यो त यसो कमी नभएर चाउचाउ एक प्याकेट चाहिँ चाउचाउ हालिदिएको हेर्नु त यहाँ।
चौध त चाहियो नि। ल क्या दामी ठाउँमा बस्न पाएको छ रोडमा, यसरी गाडी साडी केही पनि हिँड्दैन पो। आमामा ल दामी पाक्दैछ है, दामी। ल ए प्रतीक्षा फल मिठो।
यहीँ राखेर ल ल ल
ल 8 बजिसक्यो। ल साउन्ड सुन्नुहोस् त, साउन्ड यहाँ कस्तो आएको साउन्ड, कस्तो पाकेको साउन्ड। ल
आज चाहिँ हाम्रो बाबु दाईको घरमा आज हामी we are just enjoying बाबु दाईको म्यारिड लाइफमा।
ल हेर्नुहोस् है यहाँ दाजुभाइको भेटघाट भएको छ, रमाइलोसँग यहाँ अब दिन जान्छ।
काका फेरि ग्लासमा त देखाउने, फेरि काकाले फेरि यहाँ हो हेत्तेरिका।
यहाँ काका पुरा पसिनै खलखल भइसक्यो काका।
काकाको फेस नदेख्ला होइन?
राम दाई
बस्नु अब
हजुर ल हेर्नुहोस्,
होइन अझै बाँकी छ। अब फेरि पऱ्यो अनि
कस्तो भइरहेछ दाई अहिले?
अब म स्वाद हेर्छु है, यसको स्वाद कस्तो भएर छ है।
पाकी पाकी हेरेँ, पाकी पाकी हेरेँ फेरि मलाई आएन फेरि।
ल खानु त मामातिर।
ल पाकेछ अचार भयो क्या, दामी दामी।
यसकै लागि आएको हामी काठमाडौँ।
सुरेश दाई कस्तो भइरहेछ तपाईँलाई अहिले?
यहाँ बत्ती यहाँ बत्ती न बत्ती यहाँ कन्फर्म मासु डढिरहेको छ मलाई।
अब हामी भोलि माथि चियाबारी छ, नयाँ चियाबारी होइन, त्यहाँ घुम्न जान्छौँ।
हजुर दाइ, हजुर बाबा
हजुर
दाजु,
म खाली छैन।
हाम्रो दाजुको म्यारिड लाइफमा फेरि
के गर्नु?
खोइ त अनि खोइ दाइ अरे अनि राम दाईको कि हाम्रो बाबु दाईको म्यारिड लाइफमा तपाईँले कस्तो लगाइराख्नु भयो भन्नु नि त फेरि।
के गर्ने?
आइया
नचाहिने कुरा गर्नुहुन्छ होइन? भोलि भन्छु कि, भोलि भन्छु भने आज म खा के नदियो भने त्यसले हालिदिन्छ फेरि।
अनि बाबु दाईको गाउँमा अनि कस्तो हाम्रो कुकमा हुनुहुन्छ, कुकमा के भन्नु हुनुहुन्छ हाम्रो काका श्री होइन काका?
हो लास्ट बग्ने यार।
काका कालो कतिवटा थियो? कालो तिनवटा थियो, काका पुगी पुगेन अब।
है ल है,
खाउ न, भोलि खान्छ। आउँदैन सर भैया,
आयो फेरि अर्को पनि आयो। आमामा कति खाने हो आज त,
डढेको डढेको दिनु ल हामीलाई।
सबै डढाएछ अब सबै दिनु।
होइन त्यस्तो होइन,
ल यहाँ डढेको सबै छ ल।
धेरै हुन्छ।
होइन, खाँदै गर न।
पोर्क है यो चाहिँ पोर्क। लोकल कुखुरासँग हाम्रो पृथ्वीले आजको बिहान सुरु गर्दैछ। सुरुवात।
होलो राम्ररी बस्नु।
छैन मेरो अनि कोदोको ढेँडो र लोकल
ऊ त्यहाँ ढिँडो, यो ढिँडो
खाइसक्यो मैले चाहिँ खाइसकेँ। दाइले बनाउनु भएको मासु यामी
है, गङ्गा जमुना सरस्वती हो नि त।
कस्तो मिठो बास्ना आउँदो रहेछ
यो माछा यहाँ
हेर्नु त, कस्तो मिठो बास्ना आउँदो रहेछ।
ओखर रे यो ओखर, हेर्नुहोस् त ओखर।
पर्फ्युम जस्तो जस्तो होइन, पर्फ्युम बनाउनु पर्ने रहेछ यस्तो त।
स्याउले बजारमा ओखरै ओखर।
चियापत्ती नै अर्कै बास्ना कि।
सुरेश ओखर बास्ना मिठो, बास्ना मिठो ओखरको।
यहाँ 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 बारी
हामी चाहिँ मामा घरमा बिहान खानासाना खाएर पनि ठिक रहेछ, खानासाना खाएर लोकल कुखुरा खाएर दुईजनाले को भाग पनि मैले खाइदिएँ, नखाएर उनीहरूले पेट डम्म छ।
सुन्नु न, कहिले थाहा हुन्छ कि।
ए रोनाल्डो पो रहेछ यार।
उति मुनिसम्म जङ्गल हुन्छ होइन, यहाँ मुनिसम्म खेती गर्थ्यो, अहिले होइन माथिसम्म बारी जङ्गल मुनिसम्म।
यो त पुरै बारी थियो पहिला, अहिले त जङ्गल भएछ।
खेत रोप्न छोड्यो। पानी चाहिँ कहाँबाट लान्छ माथि?
अब कति बज्यो, कति बज्यो केटाहरू? 9:30 भएछ। अब हामी एक घन्टाभित्रमा त ऊ माथि जाने ओख्रिनतिर, सानो ओख्रिनतिर घुम्नलाई।
ऊ त्यो सानो त्यो जङ्गलको बिचमा छ नि,
रमाइलो छ त्यहाँ, चियाबारी छ, नयाँ चियाबारी है, वर्षौँदेखि रोपेको, बल्ल अलिअलि मुनाहरू आउँदैछ अरे। स्याउले बजारको बारेमा के भनिदिनु त,
के भनेको स्याउले बजार भाइ,
भन्नुहोस् न, भन्नुहोस् त।
त्यही त चिज परिचित स्याउले बजार, स्याउले होइन स्याउले बजार फेरि
स्याउले बजार यस्तै हो के गर्ने।
यो स्याउले गुन्सा पहिलाको वडा नम्बर 8, अहिले सागाचोक गढी नगरपालिका हो, नगरपालिका 1 है त।
नगरपालिका एक हो, नगरपालिका त हाम्रो अहिले नि।
सिमले बदलाङ भन्ने ठाउँ। हाम्रो बाबु के छ, हामी जाँदैछौँ कता?
ओख्रेनी
सानो ओख्रिने जाँदै हामी ऊ माथि त्यहाँ चिया बगान, सानो चिया बगान छ, हेरौँ त्यहाँ जाउँ। केटाहरू त्यहाँ रेडी भइसकेको छ। हामीसँग छ बुहारीहरू छ टन्नै, 3टा बुहारी एउटा बहिनी पनि छ, अनि हाम्रो मामा।
म लाउँदिनँ।
ल सुरेश सर, अब हामी चाहिँ माथि सानो ओख्रिनी जाँदैछौँ, चिया बगान छ त्यहाँ हेर्न जाँदैछौँ। त्यहाँतिरको अलिअलि ठाउँहरू प्रमोट गर्नुपर्ने छ। यहाँ बाबु छ, बाबुजी जरा धीरे चलो बाबु। जाँदैछ हामी चिया बगान, नयाँ बेहुला हो।
आऊ है।
यो हिरो देखाएको छ, हिरो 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 हिरो। ओ
उसो भनिदिनु एक
बिसचोटि बिसचोटि बिसचोटि। ओ स्कुटी गयो एउटा, एउटा जिक्सर गयो, एउटा एनएस गयो।
त्यो पर पसलमा राख्नु क्या।
यो चाहिँ हाम्रो होइन है, हाम्रो यहाँ बाबु गयो। पल्सरमा चाहिँ हामी ए सुजुकीमा चाहिँ हामी टेप्पर लोड, हामी चाहिँ यहाँ बुहारी हुनेवाला बुहारी बहिनी बहिनी सबलाई।
बुहारी होइन बहिनी भन्नुपर्छ। पछाडि मान्छेलाई।
अ गुरुङ, अ गुरुङ, गुरुङ गाउँ जाने होइन माथि यार्सामा गुरुङ गाउँ छ अरे। कहाँ गयो अर्को गुरुङ? ऊ पर छ।
के अरे दबङ राईको छैन त के फिल्म होइन त्योमा त्यो बिरे भइहाल्यो नि।
मामा यो ठाउँको नाम चाहिँ के हो? यो ठाउँको नाम चाहिँ?
यो ओख्रिनी यो पनि सानो ओख्रिनी
अँ ए ओख्रिनी, सानो ओख्रिनी, सानो ओख्रिनीको चिया बगान हामी भिजिट गराउँछु। बाइक त कस्तो दामी देखायो मेरो बाइक। ओहो, मान्छे नरहने बाइक चाहिँ दामी छ मेरो है मामा।
हो। कस्तो
मामाको कलर ट्याक्क फोटो हान्नुपर्छ अहिले।
बाइकसँग ट्याक्क भन्दा बाइकसँग।
ल त मामा, हामी यो के अरे सानो ओख्रिनको चिया बगान यहाँ छ, त्यहाँ आइपुगेको छु। हामी फ्यामिली है, साथीभाइहरू पनि छ, हुनेवाला बुहारी भइसकेको बुहारीहरू पनि छ त्यहाँ, साथीभाइ छ, मामा क्यामेराम्यान भइहाल्यो। यहाँबाट सेलाङ पुग्न सकिन्छ, सेलाङ हुँदै सिन्दुर्जेमा भविष्यमा एकदम राम्रो भाइरल हुने ठाउँ हो होइन त मामा?
हजुर हजुर।
भविष्यमा हामी सिन्दुर्जे जानुपर्छ, उता जुगल साइडतिर पर्छ, नजिकै छ। यहाँ सेलाङ बाँसखर्क एकदम रमाइलो ठाउँ छ। अब यहाँतिर म भित्र जान्छु, भित्र सबै भिजिट गराउँछु तपाईँहरूलाई पनि। ल, ओख्रिनी सामुदायिक वन उपभोक्ता समूह, चौतारा साँगाचोक गढी नगरपालिका 1। अनि ओख्रिनी टी है, ओख्रिनी टी अब भविष्यमा भाइरल हुन्छ है। कहाँको टी भन्छ कि ओख्रिनको? आमामा
उता साङ्चोकडी नगरपालिका एक सानो ओख्रिनको हाम्रो यो अहिले हुँदै भइरहेको चिया बगान हाम्रो ओख्रिनको टी भनेर आउँछ हाम्रो।
ल सबैजना आउनु होला। अर्को वर्ष झन् यो दामी हुन्छ अझ।
अर्को वर्षमा हाम्रो यहाँबाट जुस
ल यहाँ कफी है, कफी।
कफी
ल हेर्नुहोस् है सबैजना,
कफी हो यो
यो चाहिँ चौताराभन्दा अलिकति 10 किलोमिटर जति लगभग माथि।
कफी पनि छ यहाँ। यो चाहिँ चिया कफी
चियाको बोटैमा हो मन मेरो यो भयो।
गीत बजाउँदै सुरु सानो रहन्छु सधैँ नै साथमा आउन अङ्गाली देऊ न भनेर भन्छ के पुरानो गीतहरू गाउनु।
के जुगा? जुगा हेर्नुहोस् न, जुगाले भागा भाग बनाइदियो यार, कति धेरै के फेरि।
के हुन्छ त त्यत्रो त्यत्रो रगत होला हाम्रो ज्यानमा खाऊ।
ल फोटोसुट चलिरहेछ, फोटोसुट।
अनि टाँसेपछि नि
टिकटक बनाउँदैछ यहाँ, टिकटकको लागि प्र्याक्टिस।
लै बारी लै लै चियाबारीमा, लै बारी लै लै चियाबारीमा, चियाको बोटैमा दुई पाते एकै सुइरो। उसको माया पहिरो साउनको गैरी खेतको सिधै हान्यो।
देख्नुभयो नि चिया बगान है, जे होस् सानोतिनो चिया बगान, फोटोसोटो खिच्न चिसो छ, रमाइलो ठाउँ छ है। योभन्दा माथि रिसोर्ट पनि छ। हामी ब्याक टु होम अब अन्तै जान्छौँ। अन्त पनि एउटा रिसोर्ट छ अरे रमाइलो, त्यता जान्छौँ यो ओख्रिनलाई छोडेर। परिस्थिति है यो, अब हर्केले जस्तो भाइरल नगरौँ टेपर लोड हाल्यो भनेर होइन।
ल याङला रिसोर्ट, यो गौरातीको भीमसेन थान मन्दिरको नजिक रहेको यो रिसोर्टमा आएको छ हामी।
त्यहाँ उज्यालोमा जानुपर्छ क्या, उज्यालोमा जानुपर्छ।
रमाइलो रहेछ रिसोर्ट, बनेको त 1-2 वर्ष भयो क्या अरे। ऊ पर पनि दामी रहेछ चौर, हेर्नुहोस् त त्यहाँ हेर्नुहोस् चौर। ओहो ल
त्यहाँ जङ्गल कस्तो दामी देखेको त्यहाँ।
बबाल है। त्यहाँबाट अहिले त्यहाँ पनि जानुपर्छ हामी, उता बुद्ध पार्क हो कि त्यहाँ उहीँ नजिकै छ, एक मिनट मात्र हो जम्मा, नजिकै हो।
उता कहाँनिर अझै उता हो भने ठुलो जानुपर्छ अब त हामी।
ल यहाँ चाहिँ अब खाजा खाने कुरो छ हाम्रो। ल अब काठमाडौँ जानला हामी चाहिँ केटाहरू, को को जान्छ थाहा छैन, तर हामी सुरेश र म चाहिँ गइन्छ जसरी नै। एकदम रमाइलो भयो रिसोर्टमा गएर खाजा खायो, नाच्यो। भ्लग यहाँतिर माहौल हेर्नुहोस् त, माहौल ओहो ल हेर्नुहोस् यहाँ माहौल यो।
बाबु र पृथ्वीको टक्कर यहाँ।
ल धेरै धेरै रमाइलो सम्झना लायकको दिनहरू आजको होइन त मामा? यो सबै मामाको कृपाले गरेर हो।
त्यत्रो रमाइलो
ल रमाइलो भयो नि त सुरेश। अब फर्किने हामी काठमाडौँ हिजो आएको। मामा बाई बाई, बाई बाई मामाहरू। त्यो अघि तपाईँले भनेको फिर्ता गर्नुहोस् है।
मैले नार्था नचिन्ने भए विचार गरेँ मैले
ल भाइहरू ल बाई बाई। गुड होइन ढोक्ने, देख्यो भाग्यमानी भाग्यमानी ठुलो मान्छे भएपछि यस्तो के गर्नु त अब।
सबैले नानी
Tata bye bye, tata bye bye, tata bye bye.
पृथ्वी अलिकति होइन, महापुरुष पऱ्यो भने
अब बस्नु ल।
त्यही त अहिले त्यही भन्छ।
भिडियो कस्तो लाग्यो यस्तो लाइक कमेन्टहरू गर्नु होला त।
अलिकति माथि तेरो टाउ यति काटेको आउँछ क्या।